उपस्थित हुनुभएका हाम्रा भनौँ न यही हाम्रो काठमाडौँको यो 1 नम्बर निर्वाचन क्षेत्रका क्षेत्रीय सभापति प्रकाश राणाज्यू, त्यस्तै गरिकन हाम्रो यो संविधान सभाका सदस्य कल्याणीजी, बागमती प्रदेश का हाम्रा माननीय राजेन्द्र गुरुङजी र मञ्चमा आसीन सम्पूर्ण हाम्रा अतिथिगण, महासमिति सदस्यहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज यो चाहिँ खास हामीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले यो चाहिँ निर्णय गरे बमोजिम यो चाहिँ जुन यो नेपाल कम्युनिस्ट पार्टीको सरकार, ओलीको सरकारले यो संविधानको यो चाहिँ विपरीत भावनाको विपरीत यो चाहिँ जुन प्रतिनिधि सभा विघटन गरेको विरोधमा यो चाहिँ संविधान यो चाहिँ जुन यो चाहिँ दिँदै नदिएको अधिकार असंवैधानिक तवरले यो व्यवस्थापिका संसदलाई यो चाहिँ जुन भङ्ग गरेको छ त्यसको विरुद्धमा हामीहरूले योभन्दा अगाडि पनि यो चाहिँ 77 जिल्लामा चाहिँ विरोध प्रदर्शन हामीले चाहिँ गरिसकेका छौँ र त्यति मात्रै नभइकन देशभरिकै 165वटा निर्वाचन क्षेत्रमा पनि विरोध सभाहरू र र्यालीहरू हामीले चाहिँ आयोजना गरिसकेका छौँ। र यही विरोधको कार्यक्रम, यो विरोधको कार्यक्रमलाई निरन्तरता दिँदै यो असंवैधानिक कदम विरुद्ध र असंवैधानिक र चाहिँ यो खास गरेर अप्रजातान्त्रिक अलोकतान्त्रिक यो कदमको विरुद्धमा आज यो चाहिँ 330वटा चाहिँ प्रदेश सभाहरूमा हाम्रो चाहिँ विरोध र्याली र सभाहरू भइरहेको छ। यसले के जनाउँदछ त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी जसको नेतृत्वमा यो चाहिँ संविधान जारी गरेको हो, त्यो संविधानमाथि प्रहार हुँदाखेरि नेपाली काङ्ग्रेस यो चाहिँ चुप लाएर चाहिँ बस्न सक्दैन। र अहिले यो चाहिँ जुन संविधानको यो चाहिँ जुन बाटो बिराएर यो चाहिँ जुन एउटा चाहिँ अब ट्र्याकबाट चाहिँ बाहिर गएको संविधानलाई फेरि चाहिँ ट्र्याकमा ल्याउनुको लागि हामी नेपाली काङ्ग्रेस पार्टी एकजुट भएर चाहिँ हामी चाहिँ लागिरहेका छौँ। कुरा के छ भन्दाखेरि यो अहिले यो झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकार, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार, यो सरकार यो खास गरेर यो संविधानको बाटोबाट हिँडिदिएको भए यो चाहिँ राम्रो हुन्थ्यो। तर संवैधानिक बाटो छोडेर असंवैधानिक बाटोतिर चाहिँ लागेको र आफूसँग अधिकार हुँदै नभएको अधिकार यो चाहिँ जुन जबरजस्त रूपमा दुरुपयोग गरेर यो व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ, यो बिल्कुलै यो चाहिँ हामीहरूको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा जारी गरेको संविधान, यो संविधानलाई चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि हामीहरूले यो असंवैधानिक भनेर किन भनिरहेका छौँ त भन्दाखेरि यो संविधान जारी गर्दाखेरि दोस्रो संविधान सभामा हामीहरूले यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गर्नुभन्दा अगाडि जुन छलफलको क्रममा यो नेपालको राजनीति यो चाहिँ स्थिरता दिनको लागि हामीले चाहिँ बढी त्यसमा चाहिँ ध्यान केन्द्रित गरेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। कुरा के हो भन्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ 46 सालको जनआन्दोलनपछि जुन 47 सालको चाहिँ संविधान बन्यो, त्यो संविधान हामीहरूले चाहिँ कार्यान्वयनमा लग्दाखेरि जुन अस्थिरता भएको थियो त्यो अस्थिरतालाई स्थायित्वमा चाहिँ दिनको लागि प्रधानमन्त्रीलाई बढी अधिकार दिने भन्दा पनि व्यवस्थापिका संसदलाई नै दिनुपर्छ भनेर यो धारा, यो चाहिँ अहिले यो नेपालको संविधान धारा 85 ले चाहिँ के भन्दछ त भन्दा यो व्यवस्थापिका संसद 5 वर्षको लागि यसको चाहिँ कार्यकाल हुनेछ र यो व्यवस्थापिका संसदले यो चाहिँ संविधान बमोजिमै यो चाहिँ सरकार गठन गर्न नसकेको खण्डमा मात्रै यो हाउस चाहिँ विघटन भएर 6 महिनाभित्र फेरि चाहिँ अर्को फ्रेस इलेक्सन चाहिँ मा चाहिँ जानुपर्छ भन्ने कुरा त्यसले चाहिँ भनेको छ। यसले के जनाउँदछ त भन्दाखेरि प्रधानमन्त्रीले यो चाहिँ मैले अघि पनि भने संविधानको बाटोबाट हिँडेको भए यो अहिलेको चाहिँ दुरवस्थामा यो राजनीतिक अस्थिरताको भुमरीमा देशको राजनीति चाहिँ नफस्ने थियो भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। यो केपी ओली जुन नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन यो केपी ओलीको सरकार छ, यो केपी ओलीको सरकारले आफूलाई यो चाहिँ जुन भनौँ न अब पार्टीभित्रको यो चाहिँ जुन अब व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि उहाँको नेतृत्वमा यो चाहिँ जुन पार्टीभित्रै उहाँले चाहिँ च्यालेन्ज गरिरहेको बेलामा उहाँले त आफ्नो नेपाल कम्युनिस्ट पार्टी यो चाहिँ व्यवस्थित गर्नुपर्नेमा उहाँले चाहिँ आफ्नो पार्टीभित्रको किचोलोलाई उहाँले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ रिस कहाँ पोख्नुभयो त भन्दाखेरि उहाँसँग चाहिँ हुँदैन नभएको चाहिँ अधिकार दुरुपयोग गरेर व्यवस्थापिका संसदै उहाँले चाहिँ भङ्ग गर्नुभयो। अहिले उहाँ चाहिँ जिल्ला जिल्ला उहाँ घुमिराख्नु भएको छ। उहाँ चाहिँ कस्तो भन्दाखेरि संविधानलाई मिचेर असंवैधानिक कदम उठाएको प्रधानमन्त्रीले अब चाहिँ मैले घोषणा गरेको चुनाव चाहिँ हुन्छ भनेर उहाँ जुन हिँडिराख्नु भएको छ, के जनता त्यति मूर्ख छ? यो चाहिँ भएको अधिकार यो चाहिँ भनौँ न उहाँ आफूलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि झन्डै 2/3 बहुमत प्राप्त गरेको यो चाहिँ केपी ओलीको सरकार हो भनेर चाहिँ भन्ने, अनि चाहिँ व्यवस्थापिका संसदमा गएर आफ्नो चाहिँ विश्वासको मत लिने हिम्मत नहुने यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ सरकारको नेतृत्व गर्ने केपी ओलीले यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ संविधान बमोजिम व्यवस्थापिका संसदको अब भनौँ न त्यसमा अब प्रधानमन्त्रीले यो चाहिँ अलिकति यहाँ चाहिँ अब कुरा त्यस्तै आइरहेको छ, वातावरण त्यस्तै भइरहेको छ। मैले आफ्नो चाहिँ यो चाहिँ मेरो चाहिँ यो चाहिँ व्यवस्थापिका संसदमा मेरो बहुमत छ, विश्वासको मत मसँगै छ भनेर प्रमाणित गर्नुको लागि धारा 100 अनुसार यो संविधानको धारा 100 अनुसार विश्वासको मत लिने जुन प्रावधान छ त्यो प्रावधानलाई उहाँले चाहिँ किन उहाँले चाहिँ त्यो छलेर उहाँले चाहिँ हाउस विघटन गर्नुभयो? उहाँसँग बहुमतै रहेको भए त उहाँ नै सरकार, उहाँकै सरकार चाहिँ नेतृत्व त निरन्तरता त पाउने थियो नि त। तर कुरा के हो भन्दाखेरि जनताले चुनेर पठाएका यो चाहिँ जनप्रतिनिधिहरू समक्ष यो चाहिँ झन्डै 2/3 बहुमत क्लेम गर्ने सरकारले आफ्नो चाहिँ विश्वासको मत चाहिँ लिन नसक्ने, अब आएर चाहिँ जनतामा चाहिँ उसले भनौँ न मत लिन सक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ चुनाव नगराउने र असंवैधानिक तवरले संविधानलाई चाहिँ मिच्ने काम गरेको यो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको यो ओली सरकारले कहाँबाट चाहिँ निर्वाचन हुने भने कसले चाहिँ ग्यारेन्टी लिन सक्छ? भएको भए त हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि अहिले पनि यो चाहिँ संविधानको बाटो बिराएर जुन हुँदै नभएको अधिकार जुन दुरुपयोग गरेर जुन अहिले चाहिँ यो व्यवस्थापिका संसद विघटन गरेको छ त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा हामीहरूले यो चाहिँ विरोध को यो चाहिँ जुन कार्यक्रमहरू आज देशभरिकै 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्र समितिमा चाहिँ भइरहेको कुरा म यहाँ भन्न चाहन्छु। यो असंवैधानिक त छँदैछ र असंवैधानिक पनि कस्तो हो भन्दाखेरि यो चाहिँ अहिले भनौँ न अब पूर्व प्रधान न्यायाधीशज्यूदेखि लिएर अरूदेखि लिएर यो चाहिँ भनौँ न अब यो कन्स्टिट्युसनल एक्सपर्ट्सहरूदेखि लिएर यहाँका चाहिँ नागरिक समाजदेखि लिएर यहाँका बुद्धिजीवीहरूदेखि लिएर सबैले यो चाहिँ अधिकारै नभएको यो चाहिँ दुरुपयोग गरेर यो चाहिँ जुन भङ्ग गरेको हो यो चाहिँ असंवैधानिकै हो र यो चाहिँ अलोकतान्त्रिकै हो भनेर त सबैले चाहिँ भनिरहेको छन्। त्यो कारणले गर्दाखेरि अघि पनि मैले भने नेपाली कङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टले यो चाहिँ जुन जनमत प्राप्त गर्दाखेरि प्रथम संविधान सभामा संविधान जारी गर्न नसकेको कुरा त हामी सबैलाई अब यो चाहिँ भनौँ न थाहै भएको कुरा हो। तर कुरा के हो भन्दाखेरि यो चाहिँ अलोकतान्त्रिक किन भयो त भन्दा यो अलोकतान्त्रिक यो ओली सरकारको यो अलोकतान्त्रिक चरित्र कहाँबाट देखिन्छ त भन्दाखेरि यो डेमोक्रेटिक भनेको त के हो भन्दाखेरि रुल अफ लमा चाहिँ विश्वास गर्छ नि त, कानुनी राज हुनु पर्यो। खै त आफू चाहिँ प्रधानमन्त्री बन्नुको लागि हाम्रो चाहिँ संविधानकै धारालाई चाहिँ टेकेर उहाँ चाहिँ प्रधानमन्त्री हुने, अनि उहाँले चाहिँ सञ्चालन गर्न नसक्ने, उहाँहरूको पार्टीको चाहिँ किचलो असक्षमतालाई त्यो चाहिँ ढाकछोप गर्नुको लागि के अधिकारै नभएको त्यसलाई चाहिँ दुरुपयोग गर्न यो चाहिँ सिधा रूपमा चाहिँ यो चाहिँ अप्रजातान्त्रिकै हो भन्ने कुरा हामी सबैले चाहिँ भन्नुपर्छ। र कुरा के हो भन्दाखेरि यो सरकार, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार कस्तो हो भन्दा यो चाहिँ भनौँ न अब कोरोना यो चाहिँ जुन कोभिड-19 को यो चाहिँ जुन प्रकरण यहाँ चाहिँ प्रारम्भ हुँदाखेरि यो सरकार मजबुत सरकार भएको भए त यो कोरोनाको चाहिँ जुन व्यवस्थापन गर्ने, नियन्त्रण गर्नुको लागि त्यसले चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्नेमा त्यो व्यवस्थापन गर्नुभन्दा पनि यो चाहिँ जुन स्वास्थ्य सामग्रीहरू जुन खरिद गर्दाखेरि त्यसमा चाहिँ अनियमितता यो चाहिँ व्यवस्थापिका संसदको कमिटी यो चाहिँ जुन समितिले नै प्रमाणित गरेर भनेको कुरालाई पनि यसले चाहिँ के देख्छ त भन्दाखेरि सरकार यो चाहिँ गुड गभर्नेन्स भन्छ नि, सुशासनलाई होइन कि कुशासनलाई, यो चाहिँ ब्याड गभर्नेन्स, करप्सनमा चाहिँ चुल्लुम्ब डुबेको यो चाहिँ भनौँ न अब कतिवटा काण्डको चाहिँ यहाँ नाम लिने, यो चाहिँ ललिता निवास जग्गा प्रकरणदेखि लिएर यो जुन ओम्नी अब यो चाहिँ काण्डदेखि लिएर यो चाहिँ सुन काण्डदेखि लिएर धेरै अब काण्डहरू चाहिँ यसले गरेको छ, यो व्हाइट बडीदेखि लिएर सबैमा। त्यो कारणले गर्दाखेरि यो सुशासनमा भन्दा बढी चाहिँ यो चाहिँ करप्सनमा, यो भ्रष्टाचारमा, यो चाहिँ अब भनौँ न पूर्ण रूपमा चाहिँ डुबेको कारणले गर्दाखेरि यो सरकारको आफ्नो कार्यकालमा गुड गभर्नेन्स दिने, सुशासन दिनको लागि असक्षम भएको कुरा यसले चाहिँ देखाएको छ। यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ रिपोर्ट दियो नेपालको, त्यसमा प्रधानमन्त्रीकै नाम किटान गरेर यो करप्सनमा चाहिँ इन्भल्भ यो चाहिँ प्रधानमन्त्री समेत भएको भनेर यो चाहिँ जुन रिपोर्ट दियो, यो इन्टरनेसनल यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले करप्सनको चाहिँ कतिको चाहिँ भइरहेको छ भन्ने कुरा त यो चाहिँ भनौँ न अब चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेअनुसार पनि यो चाहिँ यो सरकारले चाहिँ काम चाहिँ राम्रो गर्न नसकेको कुरा यहाँ भइरहेको छ। र यो अहिलेको यो सरकार आफूले चाहिँ भनौँ न अब चाहिँ यो अब हाउसलाई चाहिँ विघटन गरिसकेको छ, तर आफू चाहिँ के हो भन्दाखेरि एकदम फ्रेस म्यान्डेट प्राप्त गरेर यो चाहिँ काम चलाउ सरकारै होइन जस्तो गरेर जुन रूपमा आफ्नो चाहिँ काम गरिरहेको छ, यो चाहिँ अलोकतान्त्रिक छ भन्ने कुरा अहिलेको गतिविधिबाट पनि उहाँको वर्तमान यो चाहिँ ओली सरकारको गतिविधिबाट पनि यो पूर्ण यो चाहिँ अधिकारै नभएको अधिकारलाई चाहिँ जुन दुरुपयोग गरेर अगाडि बढिरहेको छ, यसले चाहिँ के देखाउँछ त भन्दा यदि हामीहरूले यो चाहिँ अहिले चाहिँ जुन सर्वोच्च अब मा चाहिँ सम्मानित अदालतमा यो सर्वोच्च अदालतमा यो चाहिँ जुन भनौँ न यो कन्स्टिट्युसनल यो चाहिँ जुन कोर्टमा चाहिँ अहिले गएको छ, यो वैधानिक हो कि असंवैधानिक हो भनेर चाहिँ जुन इजलासमा चाहिँ त्यहाँ बहस चलिरहेको छ। तर तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ठिक छ, कोर्टमा चाहिँ गएको कुरालाई कोर्टबाट चाहिँ छिनोफानो चाहिँ हुन्छ। हामीलाई चाहिँ विश्वास छ यो चाहिँ सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले यो चाहिँ जुन व्याख्या गर्दाखेरि संविधानको भावना र मर्म अनुरूप व्याख्या गर्नेछ भन्ने हामीलाई चाहिँ विश्वास छ। यो कुरा किन मैले चाहिँ भनिरहेको छु त भन्दाखेरि स्वयं म आफै यो चाहिँ जुन ज्ञानेन्द्रले चाहिँ टेक ओभर गरिसकेपछि यो जुन शाही सरकार चाहिँ बन्दाखेरि यो चाहिँ संविधानमा चाहिँ हुँदै नभएको यो शाही आयोग यो चाहिँ गठन गरेर जुन हामीहरूलाई चाहिँ दुःख दिने काम चाहिँ गर्यो। मैले भने यो चाहिँ संवैधानिक राजतन्त्र भएको देशमा संविधान विपरीत राजा पनि जाँदाखेरि अधिकार दुरुपयोग गर्न, संविधान विपरीत काम गर्न यो चाहिँ असंवैधानिक हुन्छ, म चाहिँ यसमा चाहिँ कोअपरेट गर्दिनँ भनेर भन्दाखेरि पनि अहिले जसले यहाँ चाहिँ हल्ला चलिरहेको छ, केपी ओली जस्तो शक्तिशाली प्रधानमन्त्रीले यो चाहिँ गरेको छ, कोर्टलाई चाहिँ प्रभावित गर्छ भनेर चाहिँ जुन एक थरीले हल्ला चलाइरहेको छ, त्यस बेला पनि यो चाहिँ ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरि पनि अब चाहिँ राजतन्त्र आइसकेको छ, अब चाहिँ 100 वर्षै यसले हाँक्छ र कोर्टले चाहिँ कहाँ न्याय दिन सक्छ, राजाको खिलाफमा कहाँ जान सक्छ भनेर भनेको थियो। तर मैले भने यो चाहिँ 10.5 11 महिना लाग्यो, तर चाहिँ सुप्रिम कोर्टले यो चाहिँ ज्ञानेन्द्रले जुन असंवैधानिक कदम उठाएको हो भनेर त प्रमाण त गर्यो नि। त्यो कारणले गर्दाखेरि मैले भने स्वयं आफैले पनि यो लामो राजनीतिक जीवनमा यो चाहिँ जुन सर्वोच्चले चाहिँ यो संविधानलाई चाहिँ व्याख्या गर्दाखेरि सक्रिय राजतन्त्रको अब चाहिँ अभ्यास हुने समयमा पनि अप्रजातान्त्रिक व्यवस्थामा पनि त कोर्टले चाहिँ संविधानलाई सही रूपमा व्याख्या गरे बमोजिम अहिले पनि यो चाहिँ यो 76 को धारालाई र 85 को धारालाई जुन यसलाई चाहिँ एउटा आधार मानेर यो जुन व्यवस्थापिका संसद असंवैधानिक तवरले चाहिँ विघटन गरेको छ, यो चाहिँ सर्वोच्चले यो चाहिँ जुन संविधानको भावना र मर्महरू उहाँहरूले न्याय दिनेछ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। तर कुरा के हो भन्दाखेरि यदि फेरि चाहिँ यो चाहिँ कन्स्टिट्युसन अनुसार यो चाहिँ संविधानको भावना र मर्म अनुरूप यदि चाहिँ यहाँ चाहिँ भनौँ न अब चाहिँ भर्डिक्ट आएन भने अनि के हुन्छ त भन्दाखेरि राजनीति चाहिँ अत्यन्तै यो चाहिँ भनौँ न अत्यन्तै यो चाहिँ कस्तो भन्दाखेरि अब केही हामीले अस्थिर रूपमा हामीले केही भन्नै नसक्ने के हुन्छ, एकदम अन्धकार यो चाहिँ लामो सुरुङभित्र हाम्रो चाहिँ नेपालको राजनीति यो चाहिँ जुन यो चाहिँ सिस्टम छ त्यो सिस्टम फस्ने भएको हुनाले देशको यो चाहिँ अहिले हामीहरूले आम नेपाली जनताले चाहिँ चाहेको के हो त भन्दाखेरि राजनीतिक स्थिरता होस्, विकास निर्माणको काम होस्, सुशासन होस् र चाहिँ यो चाहिँ जुन व्याप्त भएको चाहिँ भ्रष्टाचार समयमा चाहिँ नियन्त्रण होस् भन्ने चाहिँ चाहेको कारणले गर्दाखेरि यसमा हामी सबैले चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। र मैले चाहिँ अब फेरि पनि यो चाहिँ फेरि यही काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रको यो चाहिँ फेरि क, यो चाहिँ क भयो, अब कमा पनि कार्यक्रम विरोध कार्यक्रम भएको कारणले गर्दाखेरि मैले बाँकी कुराहरू पनि त्यहाँ पनि म राख्नेछु र सबै साथीहरूलाई यो चाहिँ जुन असंवैधानिक अलोकतान्त्रिक जुन यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको ओली सरकारले चालेको यो कदमको करेक्सन गर्नुको लागि र चाहिँ राजनीतिक स्थिरता कायम गर्नुको लागि र विकास निर्माणको कार्यहरू अगाडि बढाउनुको लागि यो चाहिँ जुन भनौँ न लिगबाट बाहिर गएको संविधानलाई फेरि ट्र्याकमा ल्याएर करेक्सन गरेर गयो भने नेपालको राष्ट्रिय राजनीति अलि चाहिँ भनौँ न यो चाहिँ अलि स्टेबल भएर स्थिरता फर्किन्छ र चाहिँ व्यवस्थापिका संसद पुनर्बहाली भइसकेपछि व्यवस्थापिका संसदभित्रको प्रावधान अनुसार यो चाहिँ के हुन्छ भन्ने कुरा विधि प्रक्रिया पुरा गरेर जे हुन्छ त्यसैलाई चाहिँ सबैले चाहिँ मान्नुपर्छ भन्ने कुरालाई जोड दिँदै म सबै हाम्रो चाहिँ आजको यो आयोजना गर्नुहुने काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्र यो चाहिँ खको हाम्रो चाहिँ जुन प्रदेश सभा यो क्षेत्रीय समितिलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।